ल।
एकदम पिरो भएछ।
मेजमान ल मेजमान पिरो हो,
मिठो छ।
मिठो छ। ल ल ल, अलि गम कि गम ऊ पुगेन, काँटा पुगेन।
होइन, मैले यहाँ चम्चीले खाएको।
ए काँटाले सजिलो हुन्छ त। लगाइ आज बाहिरै यसरी बसेर। Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 8 बजीबाट स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हुनुहुन्छ भान्जा, हाई भन्नु। अनि यता हाम्रो छोरी चाहिँ काँक्राको बोटमा जहिले कुदिहाल्नुहुन्छ काँक्राको बोटमा। अनि यहाँ हुनुहुन्छ भान्जी, भान्जी र हाम्रो छोरी चाहिँ जुधेको जुधेको गरेर भान्जी चाहिँ रुखको रुखै हुनुहुन्छ। हाम्रो छोरीले कुटेर पछि ठुलो भएपछि कुट्छ ल, हस् कहाँ भनेको। भान्जीलाई कुटेको कुटेको गरेर जुधेको जुधेको यिनीहरू एकैछिन मिल्दैन, एकछिन मिल्छ कि भनेर घर गएको थियो। अनि लिएर आएको त जुधेको जुधेको गरेर अहिलेसम्म रुखको रुखै गर्नुभयो। अनि हाम्रो छोरी चाहिँ ऊ काँक्राको बोटतिर। अनि त्यही हो। अनि आज चाहिँ हामीले हजुरहरूले भन्नुभएको थियो बाबाआमालाई पनि चट्ट करेन्ट चाउचाउ दिनु भनेर है। अनि करेन्ट चाउचाउ चाहिँ आज चट्टसँगले हामी पकाएर आपा आमा अनि नाना पनि आउनु भएको छ, नाना पनि निस्किनुहुन्छ। अनि भान्जा भान्जी त हुनुहुन्छ होइन त। ए भान्जा, ए भान्जासँग ह्यान्डसेक गर्नु हुँदैन अरे। करेन्ट चाउचाउ पकाउने छु अनि थोप्पा पनि पकाउँछु। अलिकति दुईवटा करेन्ट चाहिँ दुईवटा छ, पुग्दैन नि त। अनि थोप्पा पनि थोरै पकाएर त्यसलाई पनि चाउमिन बनाउने छु। अनि खाना पनि पकाएको छु है त, भात अनि दाल पकाएको छु। त्यही हो। अनि भात दाल करेन्ट चाउचाउ थुक्पा खानेछु। अनि यहाँ हाम्रो हुनुहुन्छ रिसाको पुडीहरू, एकदम हाम्रो भन्दा त भान्जी अझै रिसा हुनुहुन्छ। हाम्रो छोरी चाहिँ खासै रिसा छैन नि त, अलिक फेरि हाम्रो छोरी चाहिँ रुँदैन, कुटिहाल्छ क्या, कुटिहाल्छ। अनि केटाकेटी केटाकेटी भेट भएको बेला यस्तै हो। हेर्नु न त्यहाँ,
ल खेल्नु जानु ल। ए होइन, अनि माइजू काम गर्नु परेन त नि।
यता हेर्नु भाइ, ए भान्जी, ए छोरी, हाई गर्नु।
माइजू माम पकाउँछ नि, माइजू माम पकाउनु हस्, हुन्छ हुन्छ कि हुँदैन?
खै त हाई गरेको? आम्मा, हनुमानले पाहरू चाले यस्तो नगर्नु न।
माइजू माम पकाउनु।
त्यो गाई चाहिँ अब हामी चट्टसँगले थुक्पा सरी नुडल्सको बान अथवा थुक्पाको बान बसाउँछौँ है त। भान्जीले चाहिँ दिइराख्नु भएको छैन, अब के गर्नुहुन्छ।
केटाकेटी भुलाउन नसकिने
लगाए आज चाहिँ अस्ति नै निस्माले लिएको झ्याँगामा है त। झ्याँगा पनि भन्छौँ यसलाई चाहिँ हामी, ठो भन्छौँ है त। अनि ठो अनि झ्याँगा कुच्चे छ त।
यस्तै छ सबै, धेरै नकुचिएको भनेको यही थियो, यही
ल यसलाई अस्तिलेदेखि धोएको पनि छैन, खोले पनि पाएको छैन। अब यसलाई चट्ट धोएर यसैमा बसाउँछौँ।
हामी अब कसले चाहिँ पकाउँदैनौँ नि त।
ल हेर्नु, आज चाहिँ मौसम राम्रो छैन गाइस, देख्न सक्नुहुन्छ, कुहिरो लागेको छ है। त्यही हो। ल गाइस, पोतो हाल्यौँ है, पोतो हालिसक्यो। तर नानी रुँदैछ क्या भित्र, भान्जी रुखको रुखै हुनुहुन्छ। अनि त्यो रुखको आवाजहरू प्राय युट्युबमा दिनु मान्दैन। हाम्रो छोरी चाहिँ के हो बाबु? छोरी अर्काको चप्ली लाएर।
मिलेर खेल ल।
ओ ल काँक्रा टिपेर खानु ल, नरुई।
कतिवटा?
हेर्नु न कतिवटा छ, सबैलाई दिनु न। ल छोरीहरू चाहिँ काँक्रा टिप्नु गयो गाइज। ल गाइज, अब यो झ्याँगामा चट्टसँगले हामी बसाउँछौँ।
पाक्छ होला यति भयो नुडल्स त।
नुडल्स फर्स्टमा पकाउँछौँ, होइन थोप्पा कि नुडल्स पकाउँ। ल गाइज, फर्स्टमा हामी थोप्पा पकाउँछौँ है त। अब त्यही हो। काँक्रा मिठो छ? ए काँक्रा मिठो छ भान्जी? छोरी कस्तो छ काँक्रा? हाम्रो छोरी डन, चप्ली पनि खोसिहाल्नु भयो नि त पख्नु। साथी बन्नु है साथी, हस् चिस। यो चाहिँ साथी बनेको अरे गाइज भान्जीको। हाम्रो छोरी चाहिँ एक्लै हुनुहुन्छ। हाम्रो छोरीलाई चाहिँ त्यो गुडिया गुडिया बाहेक अरू केही नहुँदा पनि हुन्छ। गुडिया अनि बिक्की, छोरीको चाहिँ बिक्की र गुडिया भयो भने अरू केही चाहिँदैन, उसलाई साथी पनि चाहिँदैन, एक्लै खेल्छ बरु। बानी पनि होला, खासै केटाकेटी हुँदैन नि त यहाँनिर, एक्लै हुन्छ। जुदी ओ
नगर न
छोरी
छोरी,
नगर्नु, ल हेर्नु त यसो जुधिहाल्छ जुधिहाल्छ। हाम्रो छोरी साह्रै छुच्ची हुनुहुन्छ। यसमा जुठोहरू गर्दैछ।
जुझिहाल्छ।
लगाइ चाहिँ हामीले पानी पनि बसाइरहेको छौँ। पानी चाहिँ यति छ, यहाँ पहिले थोप्पा पकाउनु पऱ्यो, अनि त्यसपछि नुडल्स बसाउँछौँ। थोप्पालाई पनि नुडल्सै भन्छ भन्न चाहिँ, तर पनि अब करेन्ट चाउचाउ गाइज, करेन्ट चाउचाउ पनि पकाउँछौँ थोप्पा पकाएर चट्ट देख्न सक्नुहुन्छ। अनि एकै ठाउँ करेन्टकै चाउचाउमा गोल्छौँ अनि खानेछौँ है त मजा। ल गाइज, यहाँनिर चाहिँ हाम्रो क्यामेरा चार्ज गरिरहेको छु। यो चाहिँ गोप्रो हिरो 11 ब्ल्याकको, यो चाहिँ एकदमै यसबाट क्वालिटी राम्रो आउँछ, 5000सम्म खिच्छ। अनि यो चाहिँ हाम्रो पावर ब्याङ्क रहेको छ। अनि यो चाहिँ हाम्रो निस्माको च्यानल यसमै छ, एडिट पनि यसबाटै गर्छु, देख्न सक्नुहुन्छ। त्यही हो।
साबुन पनि छ, साबुन पनि छ। भिजाउनु पऱ्यो।
सिगान पुस्दै गएर है उसले चाहिँ सी पुस्दै गएर फेरि सी पुस्दा पनि चिमटी हो।
यहाँ बसी
माया गरिदिनु, माया गरिदिनु, माया गर्नु त एकचोटि, पप्पी गर्नु न छोरी।
चुप्पा गर, माया गर, माया। आमालाई के गर्नु नि?
यो चाहिँ दुवारेको फुल गाइस, एकदमै यसको बास्ना मिठो आउँछ, भैँसीले घाँस पनि खान्छ। र हामीले बिरामी हुँदाखेरि नि बाबुआमाले पहिला औषधि चाहिँ यो दुवारेको मुन्टा दिनुहुन्थ्यो है, देख्न सक्नुहुन्छ। ज्वरो आउँदा अथवा घाँटी दुख्दाखेरि नि यसको मुन्टा खाँदाखेरि नि छिटो ठिक हुन्छ भनौँ, घरियासी उपचारहरू चाहिँ। भान्जा मजा भएन होला है भान्जालाई, नानीहरू रोएर होइन, नानीहरू रोएर मजा भएन होला।
हजुर हजुर हजुर, मजा भएन।
हिँड्नु हाम्रो छोरी आइहालेछ त्यो, खै हिँड्नु हिँड्नु। हाम्रो छोरी चाहिँ गाई हाम्रो पानी उम्लेछ है त। अब हामी थुक्पा हाल्छौँ। छोरीहरू बाहिर खेल्न जानुभएको छ, आफ्नो आफ्नो तालमा छ गाइस, देख्न सक्नुहुन्छ। मिस आइसमा उहाँ पर पुगिसक्नुभयो, भान्जा भान्जी उहाँ आउनुहुन्छ। Bye bye. ल ल हामी यो थुक्पा अब चट्ट पकाइहाल्छौँ। थुक्पा पकाएर नुडल्समा हाल्नुको लागि है गाइस यो चाहिँ। अनि भात पनि पकाएको छौँ गाइस, देख्न सक्नुहुन्छ। यो हाम्रो भात, दाल पनि पकाएको छौँ, किनभने नपुग्नु सक्छ नि त, त्यही भएर। मायाले भने बिच पनि पिदिन्छु।
कस्तो अनौठो भयो अप्ठ्यारो न अप्ठ्यारो, यत्रो ठुलो भाँडा।
किन घाम लागेछ अब चाहिँ। अनि के छ?
ठिकै छ, भोक लाग्यो के। अनि
ल गाइस हाम्रो थोप्पा पाक्यो। ल जानु जानु तपाईँहरू जानु दादा भएकोमा। यिनीहरू जुधेको जुधेको गरेर गाइस हामीले सम्हाल्नै सकेको छैन दुईजनालाई। ए के बस्नु ल ओइ।
यो खाले थोप्पा एकदम राम्रो हुन्छ गाइज, हेर्नु न यत्रो धेरै हुन्छ। अस्ति नै हामीले एकचोटि लिएको थियौँ त्यो खाले थोप्पा एकदम ढुट्टिने खाले, छोटो खाले।
पानी त भित्र छ।
ओहो ऊ नाना त गइसक्नु भएछ उ त, जानु तपाईँ पनि जानु खेल्नु। हस् साथी भन्नु ल, साथी नभन्नु। गाइज थोप्पा खानु हुने? नखाने? किन खानु न?
भान्जी
उ लगाउनु हातले गर्दैन।
बल्ल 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 गाउँको माउलो आएको, मिल्नु पर्दैन माउलोको नानासँग।
जुधेर जुधेर हेर्नु न डनहरू। ए ए रुइहाल्छ है, रुइहाल्छ है। ल गाइज थोप्पा चाहिँ हामीले रेडी गऱ्यौँ। अब हामी नुडल्सको लागि पानी बसाउँछौँ है त। फेरि जुधेर जुधेर यिनीहरू गाइज हामीले फकाउनै गाह्रो, यता जुत्छ घरि यता
कुखुरा समाउने ल ल ल, कुखुरा समाउँछ
डनहरू।
बोल्नु बोल्नु बोल्छ नि।
ल ल ल ल ल ल, कुखुरा समाउने है सबैजना।
के को औषधि हालिदिनु हो भान्जाले?
यति भए हुन्छ होला है।
ल गाइज हामी अब नुडल्स बसायौँ त, नुडल्सको लागि पानी।
कतिखेर आमा र
फोन गर्नु पर्थ्यो आमाहरूलाई एकचोटि। फेरि काम गरेर बस्ने नि खाने ल। बल्ल बल्ल फकायौँ गाई चाउचाउ दिएर टोकिदिएर हेर्नु न यहाँनिर भान्जीले यी यत्रो दाँत भसाइदिनु सेक्कै तानेर क्राप्प पार्नुहुन्थ्यो है। ल खाने अब
दुरी काम गरेर बस्ने सबैजना।
फकाउने गाह्रो हो गाइज, फकाउने गाह्रो। हाम्रो छोरी चाहिँ रुँदैन। ल गाइज ल पानी उम्लिँदैछ। भान्जी यता हेर्नु, साथी बनाउ त एकचोटि, साथी फ्रेन्ड नभन्नु। मम्मी आउनुभयो
रेचमा खुट्टी
गाइज, आमाहरू आउँदैछ कि भनेर हामी हेर्दैछौँ यी सबैजना। ए भान्जा कुखुराकोहरूबाट लडेर यिनीहरू जुधेको जुधेको गरेर हामीलाई कामै गर्नु दिइरहेको छैन। अनि त्यही भएर ठ्याक्क आमाहरू आएपछि गरौँ भनेर भनेको, खोइ आइपुग्यो। ओहो ल गाइज बल्ल बल्ल आइपुग्नु भएछ। नाना चाहिँ दाउरा बोकेर आउनुभएछ। ल जन्तीहरू आउँदैछ गाइज, जन्तीहरू ल आइपुग्नु भएछ बल्ल। हाम्रो भान्जी चाहिँ पुछार हो हो। ल गाइज बल्ल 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 आइपुग्यो, निस्मा हेर्दैछ यहाँ।
आपा चाहिँ खै त? आपा त छैन, आपा त छैन।
आउँछु, आइपुग्नु भयो। ल हाम्रो छोरी चाहिँ वहाँनिर बोलाउँदैछ। राम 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 राम, फेरि दाउरा बोकेर आएको अरे।
मुच्छु भन्नु
खो आपा?
हेलो
ल आपा ए आमाहरू आइपुगेछ है त।
आइसकेको यस्तो चोटै लागिन्छ टोकेर रुएर
ओ ल ग्याङहरू आइपुग्यो गाइज।
धौ धौ।
हौवा हौवा गर।
मैले टोकिदियो, किन टोकेको दिदीलाई? दिदीलाई किन टोकेको?
कपडा अनि
फेरि जुत्छ है, जुत्दिइहाल्छ।
किन टोकेको?
भिरन्त पर गाइज, भिरन्त।
मिलुले जामा यस्तो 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 गरेको।
आउ मिल्यो, कहिले भयो नभएको मिल्योलाई।
कोकालाई दिउँ, यो रेचीमा दिउँ, नखाँदैछ नि, पिटेपछि दिउँ है। आबुई बोल्नुलाई नकुट्नु ल।
मलाई फोन दिनु।
ए दिउँला।
खानु
काँक्रा नखाने काँक्रा।
पहिले रेचिमालाई दियो भनेर हो कि?
हो कि तिमीदेखि दाइ भन्ने हो। उ नगर्नु है।
दुईजनालाई एकै ठाउँ छोडेर जानु पर्यो हौ।
जो धेरै यिनीहरू।
आउनु नै केटी।
दिनभरि अनि आमाको त्यति काम हुन्छ।
यिनीहरूलाई रुई दिन्छु मलाई।
ल ल ल छोडिदेऊ, जित्छ अहिले।
दुईजना मिला न।
लगाएर चाहिँ हामीसँग दुई खाले करेन्ट चाउचाउ छ है त। यो चाहिँ एक नम्बर पिरो अनि यो अलिक पिरो हुँदैन, तर दुइटै एकदम मिठो हुन्छ। मिठो चाहिँ अलिक यसमा पनि धेर हुन्छ जस्तो लाग्यो।
धेर हुने रहेछ हौ।
आइपुगेछ यो पनि।
अलिकति बजारबाट लिएको, होटेलबाट लिएको।
काट न, कुन चाहिँ यो बजारबाट होइन, यो खाले अलिक दामी हुँदो रहेछ। ल पस्नु है, पस्नु भित्र
बनाएन अरे।
गुनासो
आइज यहाँ
ल भित्रै बोलाएन भनिदिनुहुन्छ। ल पस्नु,
खाना खाने
यो ठुलो हुन्छ है क्या नि त्यो?
यसमा धेरै हुँदो रहेछ।
ए धेर ठुलो भन्दो रहेछ।
बहिनी पनि खोल्दा खोल्दै हाल त झ्याम्की झ्याम।
हाल यता।
मुखतिर
छिटो अलि छिटो।
नढुटाउनु हौ।
अँ सर्लक सर्लक
भन्दिनँ। ए ब्लुटुथ ब्लुटुथ ब्लुटुथ
मसाला छैन नि त।
लुतुक क्या हो लुतुक, क्या हो लुतुक भन्ने? ए पाराहरू पनि के के जान्नुपर्ने लुतुक लुतुक।
बुलतुत बुलतुत अरे क्या
कसै रक्सी छ होला एक ग्लास खानु पर्यो हौ। चार खोजेर आएकोमा पनि गलेर हत्तु भएर चार खोजेर
के गरेर
अहिले चाहिँ के गरेर रक्सी हुन्छ हौ कसरी होला?
तर कोसिस रक्सी के
माइत गएको छैन, माइत
अस्ति उसले
रक्सी पारेको छैन भने
आमा छैन।
नाना कसैले दिन्छ होला भन्नुभएको
भर्खर पकाइरहेको छ के गर्नु? नानाको रक्सी त अस्ति
थियो छैन नि।
म भोलि झर्छु।
ल गाई त्यसरी हाल्ने चाउचाउ।
भोलि चामल ल्याउनु चाहिँ जान्छु, झर्नु चाहिँ झर्छु।
हेर्नु न कति ढुटेको रहेछ।
के भएछ?
एक वर्ष चल्नु पो छिटो खाइसक्छु ठुलो भएको छैन अब।
ढुटे रक्सी र ढुटे छ।
हो
हालिदिउँ न सबै,
यसो त नि
नानासँग बुढीसँग जुधो होला मिलो।
बुझ्नु। अनि तिमीहरूलाई भित्र नबोलाउने हो? अँ अरे भित्र
केही छैन, भोक लगाइगयो यो दुईजना चिजहरू मलाई त रिघाटै
यो चाहिँ
मलाई हिजो
चल्यो।
साह्रै ढुटेको रहेछ।
हाल्नु ढुट्यो।
रेचिमा र उसले
यो कुन खाले त अस्ति ल्याउँदा ढुटेको यो।
क्याती उत्तमको छोराले झनै मारेको छ मलाई। एउटाले ढाडमा बोक्छु, एउटाले अगाडि बोक्छु। राम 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 खल खली पसिना
मिलु
लगाइ चाहिँ यसरी हाल्यौँ है त हामीले।
मिलु
खोल्मै दिएन खोल्मै
एकछिन है खोलमा होइन।
पर
सक्यो।
छ यहाँ मसला लगाउनु
लगाइ चाहिँ हामी यहाँ मसलाहरू हाल्दैछौँ है। झ्याम्की अलिकति पानी भिज्नु पऱ्यो। के गरेर
एकछिन बस्नु है आमा थोरै ल।
ल ल मसला
यहाँ सन्चो भएको हामी दुईजना मिलेर काम गर्दैछौँ।
एक साइडमा हाल न,
सिकाउँ है। खै हौ रङ कता कता जान्छ
निकाल्नु फेरि
पाखामा? ए मसला
नाना पनि खान्छ।
बुनु
काट्ने
काट्नु त यहाँ छ चाहिँ
पानी दिएर भइहाल्छ।
एकछिन भ्याएको छैन यहाँ बुहारी बिजी।
मर्छ
लगाइ चाहिँ हामी यसरी एकै ठाउँ घोल्दैछौँ है। काँटा खोइ च्याप्प एकै ठाउँ यसरी ज्याम ज्याम घोल्छौँ, तर पानी दिएर भएछ यता तर्ले पानी भइहाल्छ।
रस मिठो हुन्छ।
अब यहाँ भान्जा त्यहाँ नाना कता हो? नाना चाहिँ सुँगुर कराउन गएछ, उपर सुँगुर कराउँदैछ क्या के छ। नानीहरू रुन थालेछ, फेरि जुध्नु थालेछ। सक्यो नि अब यो उ गरेर झिक्दै होला।
एउटामा राख्दै दुईजनालाई कि त्यहीँ राखिदिँदा हुन्छ। यो चाहिँ हाम्रो दुईजनालाई, भुन्टिङहरूलाई खाँदैन, हाल्दै त्यो राम्रो। अब यो फेरि यहीँ घोल्छौँ एकैचोटि। लगाइ चाहिँ अब पस्किन थाल्यो है त। झ्याप्पसँगले यो चाहिँ अलिकति ढुट्यो,
बाउले चाहिँ एकचोटि घरमा दिए।
देख्न सक्नुहुन्छ।
अब काठ काट्नु,
अब टेस्टी बन्यो बनेन त्यो चाहिँ चाखेपछि थाहा हुन्छ,
के भन्छ
काठ काट्नु चाहिँ पर्दैछ, काठ काट्नु
खाएपछि नै।
त्यो हिरालाई म दिन्छु र दाउरा सामान
आपा आमा, बुइनी नाना, भान्जा, एउटा अझै प्लेट, एउटा प्लेट अझै छ।
नानी हुँदैन। मसिनोहरूलाई बटुकोमा दिउँ न है, पुग्दैन नि त त्यति नै।
ए छैन, एउटा बटुलो
केटाकेटीलाई बटुको बटुकोमा दिउँ न, हुन्छ। त्यसो गरेर कसो होला होइन, दुइटा दिनु न केटाकेटीलाई त।
त्यो खालको त्यो खालको
थाल पुग्दैन र के गर्नु, अब ल्याउनुपर्छ।
अब सिकेन है धनी
लगाइ चाहिँ हामीले यसरी थोप्पा मिसाएको छौँ। मिसाउनु चाहिँ एकै ठाउँ लगाइदिएको कस्तो हुन्छ भनेर।
एकैचोटि नदिउँ होला। ल यो एकजनालाई थप दिनु बरु केटाकेटीलाई।
रुमाले के के खालको हो त्यो?
लगाइ चाहिँ पस्किसक्नु लाग्यो है मैले चाहिँ।
यहाँ लुकाउने अनि चप्पल
सबै बराबरी हाल्नु, देखिरहेछ। आँट लगभग सकेछ गाइस। कानमा
बुबु खाने ल बुबु
अनि यो खाइसकेर फेरि भात खानुपर्छ हामीले।
फेरि भात खाने।
है
अगाडि नानीहरूले
अगाडि नानी खाने न त नखाने।
नगर्नु है, गर्नु हुँदैन नि।
खानुपर्छ अलिअलि
भाँडै कराङ गरौँ।
गर्छ नि त नि भान्सेको त नि। निर्मलले जति गाह्रो हेरिस् त ढोका
हुन्छ हुन्छ,
कस्तो खबर भएको यसो हेर्छ कि
ल
एकछिन बस न, म ल्याउँछु ल।
यही हो।
मेरो केटाकेटी हो।
ल सबै बाहिर जाऊँ त। लगाइ चाहिँ हाम्रो रेडी भयो त अब खानुको लागि। ल ल्याउ त, अब चट्ट खान्छौँ।
ल
ल ल राखेर
बाहिरै खाने प्लान किनभने भित्र यत्रो जानु अटिँदैन नि त, त्यही भएर।
ल
सानोलाई तपाईँलाई
हौवा गर्नु हौवा।
ल नमस्ते गर्नु।
नमस्ते।
तपाईँले पनि नानी मात्रै पक्रेर हुन्छ, म नानी यहाँ दिन्छु लु है।
दुईजना सेतो खानुहुन्छ, हामी रातो खान्छौँ।
ए कको यहाँ पस्नु लाग्यो नि त नि।
बाबुलाई ल
लिनुहोस्
ल
फेरि लडाउँछ है त्यो फोहोर पस्छ।
ए
ल ल ल ल, कुखुराहरू फेरि आउनु थाल्यो।
यहाँ फोहोर पस्छ हौ, यो नानी म राखिदिन्छु तेरो नानी यहाँ यहाँ यहाँ
अझै म लिन चाहन्छु अलि ल तपाईँलाई।
करेन्ट चाउचाउ प्लस थुक्पा है त, यो चाहिँ हामीले एकै ठाउँ मिसाएको छौँ।
ल खानुहोस् छोरी यहाँ। ल
आयो खाउ खाउ लाग्दैछ
खाम त कस्तो भयो?
टाढा त झन् खाउ खाउ लाग्छ गनाएर।
नुन लाग्यो कि लागेन?
ल
ल अब छोरा बुहारीको
अँ
एकदम पिरो भएछ।
मेजबान खाउँ है त।
मेजमान, ल मेजमान पिरो हो,
मिठो छ।
मिठो छ। ल ल ल,
उठाउनु
अलि मिल्दा कामला
अलिक गम कि गम ऊ पुगेन, काँटा पुगेन।
होइन मैले यहाँ चम्चीले खाएको।
ए काँटाले सजिलो हुन्छ त। लगाइ आज बाहिरै यसरी बसेर झ्याम्की झ्याम खाँदैछौँ है त हामी।
मिठो हुन्छ नि यहाँ त, कस्तो मिठो बनाउँछ काले बाख्रा त कालेहरू गोरुहरू।
अलिक खाउँ है मजाले, भएन करेन्ट खुवाइ भनेको चाहिँ एकै गाँस लाऊँ न।
कस्तो लाग्यो?
सबै
म त ठिक्क भएँ।
अब कता हिँड्नु
कहाँ हिँड्नुभएको?
छोरी यहाँ जुत्न आएको हो क्या फेरि?
पानी देख्नुभयो
खुट्टा सुया बिच्नु
ढोक्नु गएको।
बहिनीको जस्तो हो,
बोनेको छ
दुईजना ढोक्नु बाँकी थियो क्या अघि।
सम्झेर आएको।
यहाँ हेर त बुने कसरी खाँदैछ, तिमी पनि त्यसरी नै खाऊ बसेर आनन्द।
ल है पन्छी ठुली।
मिठो भयो अरे।
मिठो छ,
ल गम्मै खाउँ त, भरे भुँडी पोलेर। ल भान्जा मुकबाङ
बुनु बिस्तारो खानु है, पचारिन्छ।
गम्मैले त गम्मै भान्जाको खुवाइ हेरौँ। हो हाम्रो आमाको खुवाइ हेरौँ।
भान्जाले हेर्दाखेरि त झन् साह्रो कति खान्छ।
आपा चाहिँ कहिले स्टिलको थालमा मात्रै खानुहुन्छ है गाइज।
म अर्को ठाउँमा खानै जान्दिनँ।
म चाहिँ बोतलमै भने।
एउटा भिडियो बनाउँ त, गोप्रो ल्याउनु।
म त फेरि थुक्पा चाउचाउ भनेपछि त सासै भएन।
सुवा सुवा छ के।
नुन लागेको छ त हौ दालमा। भान्जीलाई कसो भयो?
मिठो भन्नु न,
पछाडि
मिठो छ अरे।
एकछिन छ होला।
पानी पछाडि राखिदिन्छु।
भात ल्याउ त, सबैलाई भात नै बाहिर
बिहा त खानुपर्छ, भित्र साँघुरो छ त नि। म बस्नु यहाँ छ।
आमाले के भन्नुभयो? ल्याउनु किन ल्याउनु?
ल्याउ न।
ओइ म दिन्छु यहाँ, दिन्छु ल। अर्कोमा त छ नि त। म यहाँ बस्नु त, म दिन्छु एकछिन, म ल्याइदिइहाल्छु नि त, म पानी दिइहाल्छु।
ल गाइस बाबाआमालाई करेन्ट भन्नुहुन्थ्यो, ल हाम्रो आपा आमालाई करेन्ट मन पऱ्यो मन परेन,
साह्रो मन पऱ्यो मलाई त।
थोप्पाई करेन्ट मिठो हुँदैछ।
करेन्ट हो कि थुक्पा हो कि के के हो कन करेन्ट भन्थ्यो।
अब सुवा है, अब सुवा है।
करण भन्थ्यो होइन, करण।
मलाई चाहिँ मिठो भयो है। फेरि मेरो पनि खुवा है।
करम
फेरि अर्कोचोटि चाहिँ सबै करेन्ट करेन्ट मात्रै। यसरी चाहिँ थोप्पामा ए बिकी बाहिर यो गाउँडुल्ला कुकुर बल्ल बल्ल आइपुगेको छ गाइस, देख्न सक्नुहुन्छ।
म चाहिँ यसलाई
ल अब सबैजना खाना पनि खाऊँ होला अलिअलि।
गरेन चाउमिन चाहिँ भन्छु।
समय हो नि।
करेन्ट चाउचाउ हो क्या यो, नाम चाहिँ करेन्ट हो। अनि करेन्टको चाउमिन। ल भात थप्देऊ थोरै थोरै एकछिन, तर पहिले यो करेन्ट खाइसकेपछि
अब
ल
को बढेको
होइन प्याप्सी कुच्चियो।
कहाँ हिँडेको,
ए भान्जी कता धामी बस्ने हिँड्ने।
कता हिँड्नुभएको हो?
ए पाप
यहाँ यहाँ छ पानी,
पारे।
पिरो भएछ।
यहाँ यहाँ छ।
भान्जालाई पिरो भएको हो भान्जा,
हजुर भन्नु न।
मन पऱ्यो परेन पऱ्यो।
हात थाप्दै खानुहुन्थ्यो होला भान्जीले। ल यहीँ खानु अब चाहिँ।
भान्जीले ऊ खाइसक्नु भयो, बुनुले खाइसक्यो।
ल है, को छिटो
हाम्रो छोरी उपर आऊ, हाम्रो छोरीको करेन्ट खुवाइ।
ल यहाँ बस्नु ल, यहाँ आउनु नि त।
छिटो छिटो खाने है मिलाना ओइ जाउँ।
ल उति बसेर खानु।
बोल्दैन अब त।
को छिटो खाने है तिमी र म।
ए
पानी सोध्छु आपा अरे
आपा अरे पानी ला, आपा पानी भन न।
बुनु खाना नखाना
किन हौ,
चाउ चाउ।
तपाईँ एक पोका खान्छ भन्नु दिन्छ त बाबुले
पिरोले क्या म बोल्नु सकेको छैन।
खाँदा पनि रुने व्यक्तिहरू छन् हाम्रो घरमा एक दुईजना।
भाँडै बोकेर आएको छु ल म चाहिँ।
म पुग्छ यो थुक्पाले चाउमिनले।
खानु न थोरै।
खाम न
छ ओह्रालो झरेर। तपाईँलाई
भान्जा भात
यहीँ छ भन्नु न।
अन्त
थोरै।
ल भान्जी माइजूले त लुगैतिर। आमा
खानु पर्यो म त
खानुपर्छ नि कस्तो अनि भन्थ्यो नि,
यहाँ यी छोटा यहाँ छ,
यति मात्रै
खानुपर्छ नि कस्तो अनि।
यहाँ छ तपाईँलाई।
लगाइदिन्छु मैले गर धेर भयो नि त फेरि।
कान्छी मात्रै एक दुईवटा यहाँ हाल्दैन बरु।
ल आपालाई पुइन नखाने भात
म एक दुईवटा हालिदिन्छु ल।
धानको जरी उम्रो।
एक दुई।
मलाई पहिला।
अचम्म भयो।
मजाले हाल्छु ल।
आमालाई करेन्टले अचम्म लगाएछ
कसलाई
आमालाई।
करेन्ट करेन्ट
मिठो लाग्यो नि म
हेर्नुहोस् है, यहाँबाट चट्ट हाम्रो महलको अगाडि बसेर पारिपट्टिको यस्तो भ्यू हेर्दै भनेको भ्यू चाहिँ कुहिरो लागेको रहेछ। ल गाई चाहिँ अब दाल र भात लास्टमा फेरि मुख बिग्रिने हो नि त भनेर सुरुमा दाल र भात भए चाहिँ अमन हुन्थ्यो होला।
बिग्रिँदैन।
यो पनि मिठै हुन्छ हौ।
दाल भात तरकारी झन् दिउँसो तरकारी होइन,
दाल त दिल्लामा हाल्नु।
दाल भात तरकारी अरे आमाले भनेको।
दिउँसो तरकारी,
दाल भात तरकारी यो झन् तरकारी
दिउँसो तरकारी,
मासु भात मलाई लगाइदेऊ मिठाई,
भयो।
मासु भात पारे आउनु मासु भात
ल ल ल बहिनी भात अलिकति।
मासु भात मलाई लगाइदेऊ न मिठाई,
त्यसो पो जान्दिनँ म।
मिठाई खोला खोला
गेडी बोरा
दाजुहरू कति बढिया
हामी चाहिँ फेरि भित्र खान थाल्यौँ, किनभने अब बाहिर आपाहरू खाँदै हुनुहुन्छ सबैजना, अनि अटिँदैन नि त बाहिर, अनि त्यही भएर हामी यहाँनिर खाँदैछौँ भित्र।
अघि सु गरेर उठिसकेको के सु गरेर
थोप्पा करेन्टमा थोप्पा हालेको छौँ, चाख्नु के कस्तो हुन्छ है त।
त्यसले कुकुरले
ल खायौँ।
अब
लुगा कति खोलेर
मिठो हुँदो रहेछ है, एउटै हुँदो रहेछ गाई यसरी खाँदा पनि।
गर्नु
लुगा लाउने के बहिनी त्यसले हात गर्नु थाल्यो।
ए भात खाऊ न पहिले।
लुगा त पट्याइदिनु न भयो, लुगा त सुर्किदिनु त
सानो मामुको बारीलाई मल लाउनु पर्दैन अलिअलि।
खाँदैछ यो हग्यो।
पाइदिन्छु
के गरेको हौ? साथी गराउनु यहाँ लगाऊ, यहाँ लगाऊ। अस्ति गरेपछि नाच्नु सुक्यो भने चाहिँ साइड भन्दै थियो।
पानी
अहिले त
ए
के हुनु त
दाजुहरूले त्यो मारुले त
पानी भन्छ लग्नु त पेप्सी।
यहाँ छोरी ए यहाँ छ
कसको?
चिसो पानी
चिसो त नि अब
खाइसक्नुभयो?
मिठै भयो त है।
भयो।
खाइसक्यो खाइसक्यो।
बुढी खाँदैन बुढी
आहा झऱ्यो।
है
ल ल अगायो ए अगायो सक्यो।
बाङ्गो भयो।
अहिले खाइहाल्यो कुकुरलाई खाइहाल्यो। ऊ गरेर आज अलिक उ गर्ने भन्दै थियो
यति यति खाना खाइसक्यो।
के ऊ
माथि सबै लान्छ।
अब आज अलिकति आज र भोलि अलिक त्यसो होइन पर्सि
अनि अलिक टिपिसक्यो त
हामीले सकेको
सकेको
त्यो गङ्गाबाट घर
सबै
घुरानी सबै टिपिसक्यो सकेको।
बुढामा भाइहरू टिपेको माइला र साइला एकान्त।
मिलु खै मिलु।
मिलान ऊ तल
गाइस एकदम मिठो।
बल्ल बल्ल बोल्ने फुर्सद भयो हाम्रो है।
यहाँ त हिजो खाएर टिपिसक्यो।
छैन, एक डोका जान्छ, डोकामा
किनेको।
टिपिसक्यो
पऱ्यो।
आपाहरूले खाइसकेको? ल आपाहरू खाइसक्नु लाग्नुभएछ, मैले चाहिँ खाइसकेँ। नाना खाइसकेर पनि बोल्दै हुनुहुन्छ। भान्जाले खाइसक्नुभयो? कस्तो भयो भनिदिनु नि त।
मिठो।
मिठो भयो? फेरि खानुहुने नखानुहुने? भोलि है त। अनि खै अरू चाहिँ दुईजना।
यताको बहिनी।
ल लास्टमा आमाहरू हुनुहुन्छ।
मिठो भन्नु न,
थोरै खाने धेरै खाने कोही कोही हुँदैन।
कुकुर छ, कुकुरलाई पनि दिन्छौँ हामी। कस्तो भयो भान्जी? कस्तो भयो?
मिठो भयो।
मिठो?
नमस्ते गरिदेऊ न सबैजना, हाई भनिदेऊ,
मिठो मिठो।
भाग्यमानी।
हेलो भन न,
हेलो।
नमस्ते। टिका
यता हाम्रो नाना हुनुहुन्छ, यता आमा आपा
हो,
अरे
कपाल कसले बाँधिदिनु भएको? माइजूले हो? हजुर भन्नु न।
ऊ मलाई यस्तो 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 यस्तो।
लगायत मुख रातो छ।
मेरो होला।
लगायत हामी चाहिँ अब चट्टसँगले खाइसक्यो, एकदम मिठो पनि भयो, रमाइलो पनि भयो।
खै क्यामेरा मामा?
हामी चाहिँ फेरि छिटो खान्छौँ, आमाहरूले खाइसक्नु भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ।
मने के खान्छ नि त फेरि।
अनि त्यही एकदम मिठो भयो।
एकदमै
अनि धेरैमा खाएको, अनि आपा आमालाई पनि दिनु है भन्दै हुनुहुन्छ। अनि आपा आमासँग चट्ट बसेर नानाहरू पनि आउनु भएको थियो, नाना भान्जाहरूसँग बसेर धेरैमा खानु पाउँदा एकदम रमाइलो पनि भयो होइन त?
पोल्का भयो मर्छु म त। नखाने भनेको अर्को खानुपर्छ।
मजा भएन?
मिठो भयो, मजा नि भयो, रमाइलो नि भयो।
नानाले सुनेको छैन रहेछ। त्यही हो। आपा कस्तो हो? बारुले किन लागेछ आपालाई?
कुकुरलाई दिनु न।
किन चल्छ पनि भएको।
त्यो उसले खोर्सानी अट्यायो होला।
लगायत अब अर्को भिडियोतिर भेटौँ। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। सबैजनालाई bye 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 bye
Bye bye bye गरिदिनु फेरि।
Bye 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 bye.
bye bye
यो रेखा बाई।
bye bye भान्जी, गुड नाइट सबैलाई, बाई बाई, सी you.